आउँछ दिक्क पनि, अलिअलि दिक्क लाग्छ र। एक दिनको बिरामी भए पो अनि बाबै मेरो लोग्ने बिरामी भयो, अब यसलाई के गर्ने कसो गर्ने भन्ने। बाह्रै मासा बाह्रै काल, बाह्रै मासा बाह्रै काल, एक महिना हुन लागिसक्यो। ल होरप्ने, यो होरपेर यो होरप्न पर्यो।
कति कराउँछौ कति कराउँछौ।
नकरेर के गर्ने त नि, एक दिनको हो र बिसन्चो पनि बाह्रै मासा बाह्रै काल बिसन्चो बिसन्चो, दिक्क भइसकेँ म त।
अब बिरामी भए त के गर्ने अब? बिरामी भएपछि कामै गर्नु सक्दैन, बस्नु गाह्रो हुन्छ।
त्यही काम गर्नु को पिराले चाहिँ बहाना गरेको होला बिरामी भएँ भनेर, नाटक दुनियाँभरको। साँच्चै बिरामी भएको थोडी हो नाटक गरेको। यो म रहेर खाने पोखिन्छ,
काम गर्ने नाटक होइन नि।
काम गर्न परेन बिरामी भएँ भनेर मजाले तन्केपछि त न उसले गरेछ न मलाई गर्न दिएछ। ए आफूसँगैका छरछिमेकले कत्रा कत्रा प्रगति गरिसके, यो आँधो चाहिँ बाह्रै मासा बिरामी, बाह्रै मासा बिरामी, के को मरेको रोग लागेको रहेछ त कुन्नी।
जाउला बनाएको
के को जाउलो बनाउने हो, त्यही बेलुकाको भात थियो त्यहीमा त्यही झोल हालिदिएको।
धेर नकराउनु न, धेर नकराउ है, बिरामी भएको छु।
बिरामी भएको छु, एक दिन दुई दिन बिरामी हुने पो बिरामी त होरप्न फेरि जति नि सक्छ। ल्याएर यहाँ एक ताउलो भात ल्याएर यहाँ छोडिदिएर म हिँड्न पर्छ। एक घन्टामा फर्क्यो भने एक घन्टा हुन नपाइकन त एक ताउलो भात फेरि सक्छ। खै हामी बिरामी हुँदा त एउटा पानीको थोपो नि रुच्दैन है।
के गर्नु अब, के गर्नु अब? काम गर्न नसके भने खान सक्ने रहेछ के? नकराउ न अब।
भोलिबाट काममा जाने म त सक्दैन सधैँ सधैँ यस्तो त।
म केही दिन सन्चो भएपछि काममा जान्छु कि, नकराउ न।
घर खाने रासन पानी केही छैन, कहिले हो त नि सन्चो हुने?
औषधि खाइरहेको छु के अरे, औषधि खाने सन्चो भयो हुन्छ आज र भोलि।
आज र भोलि त्यही भनी भनी एक महिना दुई महिना बसिसक्यो, उहाँ काममा बितिसक्यो, उहाँ कामबाट अब त्यही बल्ल बल्ल एउटा बुद्धि नभएको मुर्कट्टाले ज्यामी काम गर्थ्यो कि अब त त्यही ठेकदारले त्यही ज्यामी काममा पनि राख्दैन। काममा गयो नि आलस्य गर्ने, ठग्ने, त्यसै त्यसै। हेर त खाएको यो बिरामी हो, यो बिरामीलाई यसरी रुच्छ?
धेरै नकर त, तिमी बिरामी भयो भने म फेरि मेरो पाला फेरि भर्नु पाला आउँछ त।
अब भने भयो हामी त हुन्न, बाह्रै मासा बाह्रै काल त बिरामी त कोही नि हुन्न।
हेरौँला हेरौँला, तिमी पनि पछि बिरामी हुन्छ।
हामीलाई त रुत्ता नि रुत्दैन, बिरामी हुँदाखेरि त एउटा थोपो एउटा एक गाँस पनि रुत्दैन मलाई त। बिरामी भएको र टन्न खाएर तन्किन पासी कसलाई काम गर्न मन लाग्छ? सबैलाई सुत्न मन लाग्छ।
सुत न सुत, कसले काम गर गर भनेछ।
के होरप्ने हो त नि, पकाएर त कोत्न त दिन पर्यो, नत्र त ए लोग्ने बिरामी हुँदा नि पकाइने खुवाइने भन्दै कुरा काट्दै हिँड्लौ न त। मेरो यति कम्परा तातेछ, यति कम्परा तातेछ, के कुरा गर्ने भगवान, के कुरा गर्ने, अर्थ न वर्थ।
धेरै नकराए, धेरै नकराए, त्यो गोठामा गएर त्यो गाईलाई त्यो घाँस पानी कुरो दिऊ।
मैले किन दिने, तिमीले दिए भइगयो त, जाउ न तिमी गर देऊ।
म सक्ने भए त तिमीलाई भन्थेँ म।
त्यति कुडो पानी गर्न नसक्ने के भए र? कुडो पानी गर्न सक्दैनौ?
त्यो खोर्को गएर चाहिँ गर्ने
गर्दैन, मरे मरुन्। सम्पत्तिको माया भए गर गर्ने, नत्र स्वादलाई आँखा म त सक्दैन। मलाई के को कर छ र यहाँ बिना स्वादैको, चाबो खानु नपिउनु, खप्पर यो खप्पर।
त्यो घाँस पनि काटेर हालिदियो गाईलाई।
धेरै रिस उठाउने होइन, अहिले यही खानिदिएको खोसेर जडाम्मा हानिदिउँला थुतुनोमा मैले फेरि। मैले खानिदिएको घाँस काट्न जालास् भनेर हो, जा।
म सके भए त सबै कुरोमा एक्लै गर्थेँ नि।
बिहानभरि यसैको स्याहार र म्यार गरेर बस्नुपर्छ मलाई, अनि अब यो मध्य दिउँसो यो घाममा अब म घाँस काट्न जान पर्ने। हेर्नु न होरप्न कति होरप्छ यसले, कम्ता होरप्छ।
तेरो सरपले अहिले बिरामी भएकोमा
मेरो सरप लाग्ने भयो त मरिच जान्थेँ होला नि।
च्याउ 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 कराउँछ, कराएपछि सरप चाहिँ लाग्छ नि।
बुद्धि भनेपछि गाई पैसाको नभएको, ए भगवान ए भगवान, यसलाई के गरेर होला? यतिको रुगा खोकी त जसलाई पनि लाग्छ कै, मलाई पनि लागेछ।
रुगा खोकी मात्र हो र ज्वरो पनि आएको छ,
ज्वरो आएन,
आएको छ र। त धामी हो त डाक्टर हो, थाहा भइहाल्छ।
थाहा हुन्छ त, ज्वरो आएको मान्छे त तातो हुन्छ, तिमी त मरेको मान्छे जस्तो चिसो छौ।
ज्वरो आएको मान्छे त तातो हुन्छ। ल हेर त यो चिसो मरेको मान्छे जस्तो कसरी ज्वरो आयो नि?
त्यो धेरै नकरा, त्यो बस्नु भाउ गर, त्यो घाँस काटेर हालिदियो भनेछु म एकछिन आराम गर्छु। मर्ने काल आयो के हो,
आराम गरेको गरे गरेको गरे 2 महिना आराम गर्दा नि पुगेन यो ज्यानलाई भनेको।
सन्चो भए त म सबै काम गर्थेँ नि।
उठेर हिँड्न सकि नसकी भयो नि काम गर अनि अलि ठिक हुन्छ कि। हेर त डक्कर मारेको यो गिद्धले, यो गिद्धले
धेरै नकर है, धेरै नकर।
यो खाएको थाल कुन को आएर उठाउँछ?
यहाँ होस् भरे लान्छु म, यही होस् क्या भरे म लान्छु भन्दैछु। के ठुल्ठुलो आँखा पारेर हेरेको,
यो खुरुको लगेर गोठो जाऊ। मैले भनेको मान, हेर गोठो गर, कुडो पानी गर, अलि सन्चो हुन्छ तिमीलाई। अनि यो त बाह्रै मासा तन्केर कोहीलाई नि सन्चो हुन्न। बाह्रै मासा तन्केर पुग्ने भए म पनि बिरामी भयो भनेर सुत्थेँ,
सक्दिनँ है, सक्दिनँ म। मार मार कराउनु करा, म सक्दिनँ पनि। चाहे पकाएर खाऊ चाहे नखाऊ,
भोकै मर त्यसो भएदेखि सक्दैन म त पकाउन।
म सक्दिनँ।
बाह्रै मासा बाह्रै काल आज त उठ्ला होइन, भोलि त उठ्ला, ए पर्सि त उठ्ला, अह दुई दुई महिना भइसक्यो। नाटक त जबरजस्ती खोकेर मलाई नि खोकिला अब सुतम म।
टन्किन टन्की ज्वरो आयो भने
ल मरिगएँ म त खोकीले, अब सुतम गर।
ऊ माथि चौथामा गएर टन्की त्यसमा
तेरो घरको करङ चाहिँ कसले गरिदिन्छ त नि?
अनि के गरेर सुतौँ भनेर।
नभनेर बुझ्छ नभनेर गर्छ। मेरो कति त टाउको खाएको होला, यसलाई त यस्तै लोग्नेलाई होला काटेर हिँड्ने आइमाईले पनि।
ए कहिले धेरै नकरा के, म सन्चो भयो भने झन् गर्छु भन्दैछु त।
कहिले हुन्छ त नि सन्चो? जब एउटा रुगा लगाएको बाहनामा दुई दुई महिना सुत्ने हो तिमी भनेको।
तिमी धेरै कराएर यो दिमाग ह्याङ भयो झन् बिरामी हुन्छ। बरु नकरा के, नकरा बस्न।
हुन्छ नकराइ बस्न, कराएर कराउँदा कराउँदै त यस्तो अँधेलो छ, नकराउने हो भने कस्तो हुन्छ यो? अहिले जाँदा पैसा हुनुपर्छ, जाँड धोक्न फेरि ज्वरो नि आउन्न, केही नि आउन्न।
मान्छे जिउँदो जिउँदो भएर यस्तो झन् गाली गर्छ, मऱ्यो भने त कस्तो गर्दो रहेछ है, मरेर गयो भने त।
ए खसी ढालेर खुवाउँछु म त, मरो रे अब मलाई विधवा भत्ता आउँछ भन्छु र पहिलो विधवा भत्ताले खसी काटेर खुवाउँछु।
बरु नमर्दै अगाडि खसी ढालेर खुवाउन दाजुभाइ बोलाएर सिद्धिको त।
घिट्लास् त तैँले नि, तँलाई किन घिचाउने मैले तन्किनीलाई?
अरे पोइ मरेको बाटो अनि किरा खुवाउनु परेन।
नमर्दै किरिया चाहिँ कुन तेरो उसले गर्छ र?
यस्तो असत्य असत्य बोल्छ, मर्ने ठेगान पनि हुन्न।
यो औँठी खोलेर ल्याऊ, म यहाँ पैसा राखेर अलिअलि रासन पानी लिएर आउँछु, घर केही पनि छैन, धितो राखेर हुन्छ कि बेचेर हुन्छ? सुन्यौ?
दिन्नमा केही पनि दिन्नमा। मान्छे ज्वरो आएर रुगा मर्क्यो भएर कस्तो भएको छ, ऊ चाहिँ नाटक गरे जस्तो लाग्छ।
औँठी ल्याऊ के, औँठी बेच्न पर्यो, रासन पानी ल्याउन पर्यो।
कति चाहिँ मागे मागे गरेर ल
कहाँ छ यसको बिल?
भित्र छ ट्याङ्कामा
त घडिनले मरिस् भन्दा किरिया नै उम्काम्न पर्ने होला।
दिन्छ तँलाई घरि। बरु नमर्ने अगाडि किरे गरे भइगयो त,
घर छोडेर जान, घाटा गर तेर्सी गरिदिन्छु किरिया पनि, जिम्दै दाग बत्ती लाएर
बोकेरै लानुपर्छ त।
लग्छु त। तेरो तेरो हिरन बसी बसी थेच्ची थेच्ची 2 महिनासँग खाएर हात्ती जस्तो गरुङ्गो बस्छस्, तँलाई त 100 जना मलामी भयो भने बोक्न सक्दैनन्।
ओ धेरै नकर नि, धेरै नकर के,
मर्छु र मार्छु भन्छ, जब मर्ने बेला नि किन घिच्ने यत्रो मलामीलाई भारी?
अलिकति माया त हुन्छ नि।
जिन्दगीमा एउटा जीवनसाथीलाई त कहिले सुख सन्तोष दिन सकेनस्, कमसेकम मलाई हिँडेका मलामीलाई बोक्दा भारी चोरो रस बोक्दाखेरि त ए ल ठिकैको रहेछ, हलुङ्गै रहेछ भन्नु न। मलामीलेसम्म मरेर गसी तेरो लास लिएर हिँड्ने मलाई मिलेसम्म सराप्ने जस्तो बुद्धि तेरो ज्यान करास। बुद्धि त त्यस्तै हो, ज्यान नि त्यस्तै करास।
बर्खा पनि आयो, कहिले पनि बासेको बासै छ, ए कहिले कति बाँच्दो रहेछ।
गोठो गरेर आउँछु, यो आउँदाखेरि यो भाँडा यहीँ भयो भने मैले टाउको फुटाइदिन्छु खप्पर फेरि।
होस् त, मैले लाने होइन, मान्छे सन्चो छैन, ऊ बिरामी भएको तपाईँले नाटक गर्यो भन्छ, ऊ आफू बिरामी हुनुपर्ने, तर एक दिन एक दिन बिरामी हुन्छ नि, अनि भन्नु पालो पाउँछु म पनि। कोठा जान्छु भन्थ्यो, यहीँ होस् आफै लान्छ। त्यसको काम के छ? कराउने काम दिनु त्यसको त। कराउँछ, कराउने जान्छ, पिना सुक्दै हर्केर के पो भन्थ्यो, त्यस्तै कहानी उखान हुन्छ, कराउने जान्छ नि, उसको काम के छ त? मान्छे सन्चो नभएर यो सबै खोक्दा खोक्दा सबै यो पेटहरू दुखेर नाटक गरे जस्तो लाग्छ। सरप्ने कति सरप छ यहाँ। यो औषधि ज्वरोको औषधि ल्याएको होला, सन्चो पनि भएन यो औषधि खाएर पनि।
हो आमा, मेरो त स्कुल छुट्टी भयो, मम्मीसँग जङ्गल जान पाउने भयो।
यस्तो घाममा नहिँड भनेको, मम्मी मात्रै गएर आउँछु, एक भारी घाँस लिएर आउँछु भनेको, घरमै बस्दा हुन्छ भनेको त यसले यस्तो घाममा हिँडेर
म पनि जान्छु के जङ्गलमा।
तेरो ठुलो मम्मी के गरे होला?
कता जाने यति के त?
ठुलो मम्मीको पट्टिबाट जाने के?
ए
ठुलो मम्मीलाई बोलाम, ठुलो बाबा बिरामी रे भनेर त्यहाँतिर तल बिहान पानी लिन जाने बेलामा सुनेको थियो, मान्छेले भन्दै थियो, एकचोटि हेरौँ।
ठुलो मम्मी चाहिँ बिहानै जानु भइसक्यो होला,
3-4 दिन भइसक्यो ठुलो मम्मीले मलाई जङ्गल जाने कि भनेर फोन पनि नगरेको, त्यही भएर एकछिन
बिहानै जानुभयो होला नि त ठुलो मम्मी।
खोइ न धेरै ठुलो बाबा बिरामी छ कि, यस्तो घाममा नहिँड भनेको, बानी छैन भनेको, टेर्दै टेर्न, फुलहरू नटिप्न,
रस खाइरहेको छु कै।
घरमा छ कि छैन फेरि ठुलो मम्मी? यस्तो घाम चर्को भएको छ।
ठुलो बाबा त हामी सुतिराख्नु भएको छ त।
ठुलो बाबा बिरामी भन्दै हुनुहुन्थ्यो, सुतिरहनु भएको रहेछ। ठुलो मम्मी चाहिँ कता हो? के बाटोबाट हिँड्न किन?
ए त्यही भएर झरिहाल्छु नि।
अबुई भेनाजु के भयो, किन यसरी सुतेर बस्नु भएको? बिरामी छ अरे भनेर मलाई त दिदीले त भनेको होइन,
बिरामी भएर त धेरै दिन भयो, 2-3 महिना भइसक्यो बिरामी भएर।
अनि मलाई त खोइ त दिदीले एकचोटि पनि भन्नु भएन नि त नि। दिदीले भेनाजु बिरामी छ केही पनि भन्नु भएन, 2-4 दिन भयो जङ्गल जान पनि आउनु भएन। त्यही भएर बिहान पो पानी लिन जाँदाखेरि त्यहाँ पल्लो घरको त्यो शर्मिलाले तिम्रो भेनाजु त बिरामी छ अरे नि त नि भनेर भन्नुभयो। अनि त्यसपछि मैले खोइ मलाई त थाहा भएन, खोइ दिदीले मलाई केही भन्नु भएन भनेर।
दिदी पनि उसको कामको रन्कले के बोल्नु पाएन होला नि, नत्र बोल्थ्यो।
के भएको, ज्वरो पनि आएको हो भेनाजु?
ज्वरो यहाँ टन्न आएको छ, ज्वरो खोकी रुगा खोकी यो टन्न टन ज्वरो पनि आएछ क्या।
छोट्न काली यहाँ
ए
आमा हो त, भत्पति पोल्या रहेछ। अनि के खानुभयो त?
त्यो भात खाएको,
होइन तपाईँको
यता बस्न, यता बस, कति चकचक गरेको
दाल भात खाएर ढल्केर बसेको। अब के हो, काम गर्न सक्दिनँ,
अनि दिदी खोइ त?
काममा गयो होला ऊ त। बस्तु त्यो गोठतिर गएर त्यो बस्तु भाउ गरेर त्यो कुरो पकाएर पानी कुरो खुवाउ घाँस खुवाउ भनेको थिएँ, गोठतिर गएको होला।
छ्या, यो दिदी त कमसेकम आफ्नो बहिनीलाई भन्नुपर्छ नि, भेनाजु यस्तो बिरामी छ के गर्ने बहिनी भनेर एक वचन भने भए पनि त नि म पनि यसो गर्थेँ नि। जा त छोरी, पानी जुठो हो कि चोखो हो भेनाजु?
चोखै हो।
जा त छोरी, भित्र कचौरा होला, अर्को बोतलमा पानी जगतिर पानी भएर लिएर आऊ त।
किन पर्दैन,
यो ऊ गर्नु पऱ्यो कि भेनाजु, यो पानीपट्टि गऱ्यो भने त नि अलि छिटो सन्चो हुन्छ अरे क्या। ए दिदी पनि के भएको होला, आफ्नो बहिनी यहीँ नजिकै छ, कमसेकम भन्नुपर्छ नि। अब अर्को कपडा छैन होला भेनाजु है, यही यसैले गरिदिन्छु।
पर्दैन, के गर्नु पर्दैन, केही गर्नु पर्दैन।
ए कचौरा रहेछ नि त नि, फेरि खाएको भाँडा पनि यहीँ छ जुठै।
उठेर भित्र लैजा भनेको सकेन, अनि त्यत्तिकै राख्यो राख्यो, खाएर यहीँ राखेको नि।
ल ऊ यहाँ राख्छु ल। म त किन दिदी जङ्गल जान 3-4 दिन भइसक्यो आउनु भएन, बिहान पनि त्यस्तो सुनेको थियो। अनि एकचोटि हेरौँ न त, सोधौँ दिदीलाई जङ्गल जाने कि नजाने भनेर सोधौँ भनेर आएको त तपाईँ मात्रै हुनुहुँदो रहेछ। के भएको होला है यो दिदी त? खोइ छोरी यस्तो गर त, यस्तो गऱ्यो भने त नि अलि छिटो निको हुन्छ कि भेनाजु।
आफूले गर्न सक्दिनँ साली नानी,
अनि हस्पिटल जानु भएको छैन?
मैले आफैले गर्न सके त गर्थेँ नि। तिम्रो दिदीले हुने नहुने गाली गर्छ, गाली गर्छ, बोल्छ।
अब दिदी त्यस्तै त हो नि, त्यस्तो कराइरहन्छन् क्या दिदी। अब टेन्सन भयो होला नि त नि, अब धेरै दिन बिरामी भएपछि त अनि ऊ अलिकति झ्याउ पनि लाग्यो होला। हस्पिटल चाहिँ हिँड्नु भेनाजु नभए।
मरे त म घाट लान्थेँ नि, मरे छैन जिउने मान्छे कसरी लानु भनेर गाली गाली गऱ्यो गऱ्यो गऱ्यो। अनि जुरुक्क उठेर त्यो गोठतिर गएको, यता बाटोको गोठ गएको छ।
दिदी नि के भएको होला है? छ्या, आफ्नो बुढा यसरी बिरामी हुँदाखेरि त कमसेकम यसो माया गर्नु, अलि स्याहार्नु, भ्याएन भने त बरु म घाँस काटिदिन्थेँ। अब भेनाजुलाई स्याहारेर घरमा बस्नु परेको छ, यसो गर्दैन बहिनी भने भए त म गरिदिन्थेँ नि। एक शब्द नि भन्दिनँ, 2-3 महिना भयो बिरामी भएको भन्नुहुन्छ, एकचोटि नि हस्पिटल जानु भएको छैन?
ऊ गएर आएको औषधि ल्याएको, औषधि सिद्धियो, औषधि काम दिएन, लाग्नै लागेन औषधि पनि, खै के हो।
धेरै पनि ननिचार्नु क्या मम्मी, सबै पानी गएपछि चिसो हुँदैन।
खोकी पनि बढी भएको रहेछ। अब के गर्ने त, गोठमै जानुभयो र दिदी?
खै म गोठा त त्यो बस्नु घाँस पानी दियो भनेको थिएँ मैले अघि,
अब केही ल्याएनौ भेनाजु, मलाई त केही थाहा छैन, भित्र केही पाकेको छ कि छैन त्यो चुलम गएर हेर्दा छोरी।
पर्दैन, केही पर्दैन, केही ल्याउनु पर्दैन।
मैले त हो होइन थाहा नै भएन। कमसेकम यो जुठो भाँडो टिपेर यसो गरेर जानुपर्छ नि। ए दिदी
मम्मी के पाकेको छैन,
छैन रहेछ, कस्तो है।
कुकर खाली छ, कराई पनि खाली छ।
लु भेनाजु म गोठतिरै जान्छु त्यसो भए दिदीलाई भेट्नलाई, त्यति त्यतै घाँस लिन्छु भनेर आएको। अनि यत्तिकै बसिराख्नु सुतिराख्नु ल भेना। यसो त्यो चिज तातो भयो भने त यसो चिसोपट्टि यसो फर्काउँदै उ गर्नु ल।
हुन्छ हुन्छ,
ए पानी खान मन लाग्यो भने यहीँ। यो औषधि खाने टाइम भएको छ कि छैन?
छैन,
छैन। अनि कति टाइम हो त खाने, कतिखेर खानुभयो?
अघि खाना खाने बेला खाएँ, अब बेलुका
अनि यो एउटा मात्रै हो औषधि?
यही एउटा मात्रै हो, यो पनि
कति चल्छ क्या यो? यहाँ बस, यहाँ बस।
कति बस्ने के ल,
मेडिकलबाट लिएर आएको यो औषधि।
किन हस्पिटल जानु भएन?
हस्पिटल मेडिकल त बल्ल बल्ल लगेर यो औषधि किनिदियो। हस्पिटल गयो भने झन् के पो गर्छ के पो भन्छ, त्यो त्यत्तिकै मेडिकलमा पनि निङ पाएर हुने नहुने कुरा गर्छ।
अहिले यस्तो पानी खान पनि दिएन।
छिटो मरे त हुन्थ्यो किन यो झिजोले हेर्न ठिक्क मेरो फुर्सद पाउँदिनँ, हेनतेन मरिहाल्यो भने त म खसी काटेर दाजुभाइ खुवाउँथेँ, किरे काँच गर्थेँ भनेर गाली गाली गरेर यहाँ हुने हुने नहुने कुरा गरेर उफ्रेर गोठतिर गएको थियो।
होइन होला है भेना, त्यस्तो चाहिँ भन्नु भएन होला दिदीले।
तिम्रो दिदीको बानी त तिमीले के थाहा, छिट्टो मरिहाल्यो त हुन्थ्यो नि, मर्न सक्दैन भन्दै गाली गऱ्यो मलाई। अनि मैले चुप लाएर बसेँ, केही पनि भन्नु सकिनँ। ज्वरो आइरहेको थियो, त्यो काम गर्नु दुःखले होला, गरेको ज्वरो आयो भनेर त्यो नाटक गऱ्यो होला भने त्यो के भन्यो के के भन्यो नि।
दिदी पनि कस्तो है, आफ्नो बुढा बिरामी भएपछि त अलिक केयर गर्नु, अलिक उ गर्नु। अनि जब यसले भएन भने त नि अब हस्पिटल जानु हिँड्नु बरु हस्पिटल लान्छु म।
पर्दैन। म मरेँ भने त तिम्रो दिदी खुसी हुन्छ नि, म यतिकै बसिरहेको छु।
त्यसो नभन्नु के भेनाजु, त्यसो नभन्नु, हामी छौँ नि, दिदीलाई सम्झाउँछु, दिदीलाई भन्छु।
त्यो सम्झाएर साध्य पनि हुन्न, त्यसलाई सम्झाउने भन्दा बरु कुकुरलाई सम्झायो भने बरु कुकुर बरु फर्केर आउँछ।
अनि
म मरेँ भने तिम्रो दिदीलाई सजिलो हुन्छ, कहिले दुःख पनि हुन्न नि।
त्यस्तो कुरा गर्नुहुन्न कि भेनाजु, कति टेन्सन हुने कुरा पो सुन्यो त दिदी। कति है, म त केही बुझ्नु सक्दैन दिदीको कुरा त। खालि काम खालि काम काम काम, त्यो काम भनेको त त्यो पछि गर्दा पनि भइहाल्थ्यो नि। त्यो गोठमा चाहिँ अब एउटा तिनवटा त गाई छ नि, त्यो तिनवटा गाईलाई बरु घाँस काट्न आएको थियो बहिनी भनेको भएको भए पनि त नि मैले काटिदिन्थेँ।
कहाँ रिसले भन्केर गएको छ त्यो।
हिँड छोरी,
कहाँ जाने?
कहाँ जान लागेको हो? घाँस काट्न लागेको होइन कि यहाँ ठुलोबाबुसँग बसिराख्ने?
तपाईँसँगै जाने हो जङ्गल।
अनि हिँड नि त। लु भेनाजु, त्यसो भए म घाँस काट्न जान्छु, दिदी भेट्यो भने दिदीलाई सम्झाएर पनि पठाइदिन्छु।
ए ल ल हुन्छ हुन्छ।
अलि ढिलो भयो, कति बजेर 1 बजिसक्यो। लु हिँड।
आया खुट्टा निदाइसक्यो।
यसलाई नआइज घाममा, घरमै बस भनेको पछि पछि लाएर हेर्नु न, हिजोदेखि स्कुल छुट्टी भएर यसले पछि पछि लाएर धेरै दुःख दिएको छ भेनाजु। के औषधि यहाँ ट्याममा खानु, ट्याममा दिदीले ट्याममा खानेकुरा बनाइदिनु भन्नु, अनि ट्याममा खाएर उ गर्नु भएन भने त धामी झाँक्री पनि लाउनुपर्छ भेनाजु।
धामी झाँक्री के लाउनु हो, के पनि नलाउने। अब सास हुनुजेलसम्म बस्ने हो, सास सिद्धिएपछि त घाटतिर पुगिन्छ, आनन्द हुन्छ तिम्रो दिदीलाई। कहीँ पनि म जान्न कि, म
त्यसो नभन्नु के भेनाजु,
कहीँ पनि हिँड्ने मनै छैन। तिम्रो दिदीको बोली नै तितो भएपछि उस्तै मेरो मन खल्लो भएको छ कि।
चिन्ता नलिनु के, झनै चिन्ता लिएर झन् टेन्सन लियो भने झन् बेथाले च्याप्छ, त्यही भएर टेन्सन नलिनु। उसले कराइरहन्छ, आफू चुपु लाएर आराम गरिराख्नु। म ट्याम ट्याममा भेट्न नि आम्ला। अहिले मेरो नि घाँस लगेर त्यहाँ गाईलाई कुँडो खुवाएर काम छ मेरो नि एकछिन। दिदी भेट्यो भने त्यस्तै कुरा गरेर अनि त्यसपछि म दिदीले सम्झाएर पठाइदिउँला। अहिले गएँ ल भेनाजु।
ए हुन्छ हुन्छ।
हिँड न नानी, यो के भएको के यो? है तेरो त म त छ्या झन् अल्छी लगाइआएको त झन्।
नहान्नु न के तपाईँ?
भेनाजुको यस्तो अवस्था देखेर दिदीको यस्तो वचन सुनेर त म त दिक्क पो लाग्यो।
ओहो नि त। हजुर
आएर पानी बत्ती गरेर घाँस काट्नु गयो। साली भनेको यस्तो यस्तो हुनुपर्छ त, बिरामी भएको ठाउँमा पानी पत्ती गरिदिने राम्रो मान्छे हो नि। मेरो बुढी चाहिँ रिसले झर्केर हिँड्छ, खाना एक छाक खानुलाई पनि वचन सरी खानु दिन्छ। के गर्नु र, अभागे खप्पर। यो ज्वरो आएर ज्वरो सन्चो भए त घरको काम सबै गर्थेँ नि, बिरामी भएर ठल्ले मात्रै हो कि म केही गर्न नसकेको। तर काम गरेर गरेर उसको पनि होसै उड्यो होला नि, होला त्यही भएर कराएको होला नि।
यतै गोठमा भन्थ्यो, खै ठुलो मम्मी छ कि छैन?
खै म भित्र हेरेर आउँछु।
छैन नि त, खोइ त बोलाउ त। दिदी, दिदी
ठुलो मम्मी,
आऊ। ए
ए उता हुनुहुँदो रहेछ।
होइन, यो दिदीलाई चाहिँ के भएको के भेनाजु? एकतिर बिरामी छ घरतिर, यहाँ आएर सुतिरहनु भएको रहेछ। दिदी
ठुलो मम्मी,
के हो त, हल्की सन्चो भएन
ठुलो मम्मी, ठुलो मम्मी,
दिदी?
ओ ठुलो मम्मी, उठ्नु न।
अ दिदी, दिदी उठ्नु त, के भएको?
को हो?
म के?
म हो के, म उठ्नु कुर्कना।
के?
कहाँ सुते तपाईँ? कहाँ सुते?
यहाँ
किन
खै लडेँ म त। छ्या,
लडेको?
कहाँबाट आएको त?
कहाँबाट आउनु नि? 3-4 दिन भइसक्यो ऊ जङ्गल जाउँ भनेर उसो बोलाउन पनि आउँदैन, त्यही भएर जङ्गल जान्छु भनेर आउँदाखेरि त बिहान त्यहाँ पानी लिन जाने बेलामा त्यहाँ शर्मिलाले भनेको तिम्रो भेनाजु त धेरै बिरामी छ अरे नि भनेर मलाई भन्यो।
ए त मुर्दो, त मुर्दोको कुरा नगर, दिक्क लागेर म त घर सुतम भने नि त्यसको अनुहार हेर्नुपर्छ भनेर गोठा जाने बाना गरेर यता आएर यसो सुतेको। खै झक्क झक्का रहेछ, फेरि उठाइस् तेरो आमा छोरी आएर।
कमसेकम भेनाजु बिरामी छ बहिनी भनेको भयो भने त हुन्थ्यो नि, केही छैन।
ए त मुर्दो सधैँको बिरामी त मुर्दो, म त कसलाई भन्ने के भन्ने, मरोस् झिझो लाग्छ म त, टक्क परेछु म त। बिरामी भयो भने बस, बाँचे नि बाँचोस्, जेसुकै गरोस्,
त्यसो भन्नुहुन्न कि भेनाजुलाई? कति ज्वरो आएको रहेछ।
के को भन्न नआउने। ज्वरो के को आउँछ, बाना गरेको 2-2 महिना 3-3 महिनासम्म ज्वरो कसलाई आउँछ? त्यस्तो मजाले सुतेर खान पाइसी मलाई नि आउँछ, तँलाई नि आउँछ, मलाई नि आउँछ। सुतेर खान पाएँ, सुतेर खान नपाएर कर परेपछि अब गर्न पर्यो।
होइन हस्पिटल लानु, मैले अघि ऊ गरेर आएको घरमै होला तपाईँ भनेर आउँदा त भेनाजु सुतिराख्नु भएको रहेछ। के भएको भेनाजु भन्दा सन्चो छैन भन्। त्यत्रो 2-3 महिनासम्म बिरामी, अगाडिदेखि नै बिरामी रहेछ त, कमसेकम एकचोटि भन्नु पर्दैन मलाई?
के भन्ने, म त कोहीलाई भन्दैन, म त दिक्क परेछु तँसँग, मलाई कुरा नगर टाउको दुखेर यहाँ फुट्ला जस्तो भए।
छिटो हिँड्नु, एक्लै हुनुहुन्छ भेनाजु, म त घाँस काट्न हिँडेको, तपाईँ जानुहुन्छ कि भनेर।
को छ त्यो लास कुर्ने हो र 2 जना 3 जना चाहिने, अब जिउँदैछ त एक्लै भयो नि के भयो,
मैले के भन्छ के दिदी, भोलि पर्सि के गरेर भेनाजु के गरेर बित्नुभयो भने त तपाईँको हालत के हुन्छ त्यो सोच्नु भएको
के भने बाँचेर के भयो मलाई?
के?
बाँच्दा बरु केही भएन, मरेपछि बरु खै 3000 कि 4000 महिना पछि विधवा भत्ता दिन्छ अरे, त्यही भयो नि आउँछ।
सकसक नगर, यहाँ कालो रहेछ, कालो लाग्छ।
बाँच्दा बरु केही भएन, मर्दा बरु मलाई फाइदा हुँदो रहेछ।
ए त्यही भेनाजु पोइ देखेर धेरै झिसो लाग्यो होइन?
अनि झिझो लाग्छ त व्यवहार नबसे, तेरो पोइ यस्तो परेको भए थाहा पाउँथिस्। आएर स्याहार न, के हो तँ त निकै सपोर्ट गर्छस् त लागिछस् क्या।
नचाहिँदो कुरा नगर है दिदी, मलाई फेरि रिस उठ्छ। अनि बिरामी हुँदाखेरि यसो स्याहार्ने, यसो बोलचाल त गर्न परेन त?
तँलाई के को के बोलचाल गर्ने, कति बोलचाल गर्ने तँसँग, बोलेको बोलै बारैमा छ, कराएको कराई गर्ने।
अनि बिरामीलाई त अलिकति हौसला दिने यसो
जान त तँ गर दे, त्यस्तो हौसला दिनपर्छ भने हो भइगयो त, अब गरिरहेछ यसो, ओहो पानीपट्टिको भइगयो त, अब जान, अब गर पछारो पर्ने
मैले गरेरै आइसकेको, त्यहाँ पानीपट्टि गरेर आएको छ। अँ तपाईँको घरमा मैले त्यहाँ भेनाजु स्याहारेर बसेर मेरो घरको काम चाहिँ कसले गर्छ त?
हो रहेछ त। अनि किन आइस त स्याहार्न, फेरि कसले आइज भन्छ तँलाई,
आइज नभने पनि तपाईँलाई बोलाउन आएको के, 3-4 दिन भइसक्यो, मासतिर पनि आउँदिनँ, फोन पनि गर्नुहुन्न भनेर ऊ नानीको हिजोदेखि छुट्टी भयो स्कुल, अनि म पनि जाने मम्मी भनेर यस्तो घाममा सँगै लिएर आएको।
किन बोलाउनु पर्यो त, किन ल्याउनु पर्छ त,
जानु छिटो, के घाँस काट्न जाने? यहाँ आएर यसरी सुतेर नि हुन्छ?
के हुन्छ त, शीतलो छ यहाँ सुते, के मेरो घरको मानो तैँले भरिदिन परे र,
भर्नु नपरे पनि त नि कमसेकम बिरामी भएको बेलामा त अलि राम्रो हेर्नु के। भोलि पर्सि तपाईँ नि यसरी बिरामी थला पऱ्यो भने त नि त्यही भेनाजुले हेर्ने होइन?
किन हेर्न पर्यो? ए परिन्न, हामी त त्यस्तो बाना गर्न आउन्न हामीलाई, हामी त खोइ आजसम्म जिन्दगीमा यत्रो भइगयो के अरे, कहिले त्यो थला परेको भन्ने पनि थाहा छैन, थलिएको पनि थाहा छैन। नाटक त्यस्तो नाटक गर्न जान्ने मान्छेलाई रहेछ क्या त्यो सबै, हामी त त्यस्तो मतलबै हुन्न।
होइन दिदी, मैले चाहिँ सम्झाउनु पर्ने कि तपाईँले चाहिँ मलाई सम्झाउनु पर्ने के? तपाईँ ठुलो कि म ठुलो हो?
ओह खै जाने होलास् नि तैँले, को ठुलो के ठुलो कस्तो किन कारण अब सबै थाहा होला त तँलाई, मसँग के कुरा गर्छस्? अब त जान्ने भएर त्यत्रो भिनाजुको स्याहार सुसार गर्ने भयो कि आइजा गर, म सौतै भएर हुल्लिए नि मलाई मतलब छैन,
अबदेखि अहिले झ्याम्मा हानिदिन्छु दिदीसिती भन्दिनँ, नचाहिँदो कुरा गर्ने। एक दिन मैले भेनाजुलाई अहिले आएर त्यो पनि आफ्नै आँखा अगाडि त्यसरी लम्बाचार परेर सुतेको देखेर मैले त्यति गरेको, त्यो पनि म एक्लै आएर हो, छोरीलाई सोध्नु नपत्याएँ।
एक्लै आएर गरे नि घर, मलाई मतलब छैन।
किन आउनु त? जति सहयोग गरे पनि नहुने, जति झन् सम्झाउ
कसले गर भनेको त मैले तँलाई मलाई सहयोग गर्न आइज, मेरो पैसा स्याहार्न आइज भनेको थिएँ।
त्यो नभने पनि त नि म तपाईँले बोलाउन आउँदाखेरि अनि देखेर त पो ऊ गरेको त हन हन ज्वरो आएको रहेछ, कमसेकम हस्पिटल लानु पर्दैन? हिँड्नु, म पैसा दिन्छु बरु हस्पिटल लानु।
ल जाबीको पैसा लिन जरुरी नै छैन कि, हामीसँग पैसा छैन जस्तो मान्छेस् क्या, के तेरो पहिले मात्रै कमाए, मेरो पहिले नकमाए भने मैले कमाएको छु त, दुध बेचेछु, गाई बेच्छु, बाख्रा बेच्छु, देख्दिनँ तँ जाबीले पैसा दिएर चलाउँदैछ?
तर कन्चुस पारेर राख न, कन्चुस पारेर राख, कुवाएर राख।
राख्छु त, राख्छु, खुवाउँछु हो त नि।
भोलि पर्सि त्यो पैसा छ मेरो भनेर झिक्न जाँदाखेरि कमिलै कमिलै छ्याउ छ्याउ सबै जाली जाली पुवाल बनाउँछ पैसा, अनि त्यसपछि थाहा हुन्छ।
दिदी तँलाई कस्तो छ, के भयो, तँलाई गाह्रो हुन्छ कि, तँलाई साह्रो छ कि, तँलाई आज सन्चो भन कि, यत्रा वर्षसम्म कहिल्यै भन्ने होइन। यसको भिनाजु बाना गरेर सुत्दा पनि आएर भिनाजुलाई गाह्रो भएछ।
2-3 महिनासम्म बिरामी भएको रहेछ त, अनि बहाना हुन्छ त।
अनि बानै त हो नि, जब ज्वरो आएर रुगा लाएर 2 महिना 3 महिना को सुत्छ? हामी त 2 दिन 3 दिनमा सन्चो हुन्छ है।
म सम्झाएर सम्झाउनु सकेन। लु हिँड है छोरी हिँड। बेसर हो कि त्यो बेसर किन
लगाउँला भन्छ होला नि चोर्नीले। ओइ नगर, ओइ सुन्दिनस्?
ऊ त्यहाँ तेरो ठुलो मम्मीले के भन्ने, छोडिदेऊ, हाम्रो घरमा छैन र हाम्रै बारीमा छ त, तँलाई काम गर्न मलाई हाम्रै बारीको बङ बङ खनेर निकाल्न बेसर। तँलाई यहाँ बारी ल्याएर देखाउनु पर्ने।
हुन पर्यो नि, जाँगर हुन पर्यो नि आमाको रोप्न त। कसको कोही बिरामी छ, कसको लोग्ने के छ भनेर खोज्दै हिँड्दा ठिकै छ।
खोजेर हिँडेको छैन, तपाईँलाई खोज्दै हिँड्दाखेरि देखेको हो मैले।
आजसम्म तैँले दिदी तँलाई कस्तो छ भनेर सोधिछस्?
कहिले बिरामी छ भनेर सुनेको थिएँ?
हो सुने छैनस् त। हामी त जति के मान्छे, मेरो हाड छाला होइन, मेरो हड्डी र छाला होइन, म बिरामी हुन्न होला, म त भन्दिनँ त कोहीलाई नि, म त बिस्तारा पर त बस्दिनँ त।
मलाई नि भेनाजीले भनेको त कहाँ हुन्छ, तपाईँले भनेको त कहाँ हुन्छ?
हो म
मलाई त मैले बिहान पानी लिन जाँदाखेरि शर्मिलाले भनेको भन्दैछु त मैले।
त्यही त, तेरो भेना हो कि तेरो लोग्ने हो, बाना गरेर सुतेको हो?
नचाहनु अहिले लोग्ने लोग्ने नभनाइ, झन् आफ्नो दिदी भनेर सम्मान गरेर बोल्दैछ अहिले फेरि।
बाना गरेर सुतेको त अनि म के गरौँ?
बाना होस् कि जेसुकै होस् न त, जति भन्दा पनि नहुने। के मेरो पोइ छैन र? भेनाइसँग बाउ जस्तो मान्छेसँग आएर मैले ऊ गर्नुपर्ने? मेरो पोइ नै नभएको भए त लु ठिकै छ, सँग गर्नलाई ठिकै सुहाउँथ्यो। लाज शरम नभएको दिदी भन्नलाई पनि लायकको छैन।
तँलाई चाहिँ लाज शरम रहेछ, तँ चाहिँ छेस बहिनी भन्न लायक। ल म बिरामी पर्छु, मेरो स्याहार गर्न त, ल मलाई अस्पताल लिएर हिँड्न त। त्यसो भए
लु बाना बनाएर बिरामी बना नि त। गाउँले सुन्दा पनि के भन्ला, गाउँले देख्दा पनि के भन्ला भन्ने कुरा अलिकति दिमागमा छैन।
त्यही दिमागमा भर त अब गाउँलेले नदेख्ने गरेर भिनाजु स्याहार आएको होला त।
म नभए त आमालाई फोन गरेर सुनाइदिन्छु सबै कुरा, मलाई दिदीले यस्तो यस्तो भनेको छ भनेर।
ए सुनाइदे जा, कोही जाबा भएर मलाई के भयो र, को नभएर मलाई के हुने हो र? म त वाक्क परेर आजभोलि त कोही जाबाको मतलब नि लाग्दैन, केही नि लाग्दैन।
के आफू चाहिँ आफ्नो कोही बिरामी छ भने अरूसँग लाग्न खोजेको?
अँ सबै तै जस्ता हुन्छन् नि त।
म चाहिँ के गरी हिँडेको देखाएको छ?
अब
बालबच्चा मेरो केही छैन, म जे गरी हिँड्दा नि यो मरे त म अर्कोसँग जाउँला भनेर सोचेको।
नखनै नखन, मैले फेरि हिर्काइदिउँला, तेरो हात थिचिदिउँला।
नगर भनेर सुन्दैनस्? तेरो ठुलो मम्मीले
म यहाँ नभएको ठाउँमा खोजिरहेको छु त अनि
खोज्नु नि पर्दैन, चोर रे भनेर सुनेनौ त्यो अघि अहिले भर्खर भनेको?
किन खोज्न पर्यो?
हिँड
कहाँ जाने?
यहाँ जाने भनेर भन्नु पर्ने तँलाई। जति पनि जाँदिनँ, कसैको पहिला स्याहार्न म जाँदिनँ।
भिनाजुलाई स्याहार्न जाके तेरो ठुलो बाउलाई स्याहार्न? अस्पताल लैदियो, औषधि गरिदियो, मैले त गरेँ छैन।
एक न एक दिन त बिरामी भयो भन्ने कुरा त सुन्ला नि आफू पनि।
सुन्लास सुन्लास, शत्रु थिएस् के अरे, बिरामी भएर म मर्ने भने आएर हुल्लेलिस् मेरा घर।
भोलिपर्सि त्यही पोइको हुलिँदैन हुलिँदैन, कसैको घरमा आउनु पनि परेको छैन, कसैको त्यस्तो जाबा जगल्टे त्यस्तो जाबा ऊ जस्तो ऊ गजेङ्ग्रोसँग म आउनु पनि परेको छैन।
त्यही त, तेरै छ।
तिम्रो पोइ भन्दा त मेरो त कति राम्रो कति राम्रै छ।
अँ राम्रो, त्यही भएर त धेरै मुख खोलाउन बाध्य नगर मलाई।
मुख खोलाउनको कुरा होइन,
जब बहिनी आफ्नो हुन्छ नि त, एउटा बहिनी भइसकेपछि त मेरो बहिनी होस् कि त्यसको बहिनी होस्, त मेरो विश्वास गर्ने हो कि त्यसको गर्ने हो?
होइन मैले छामेर यसरी छाम्दाखेरि हन्नु ज्वरो आएको छ भनेपछि त मैले
त्यो बाह्रै मासा त सिरे कोडेर गुम्सेर सुतेर तातिएको हो क्या तेरो।
लु तातोस् कि मरोस् कि तिमीहरूको घरमा मरे पनि फर्केर नै आउँदैन म।
नआए नआइज जा, कुन चाकोले आइज भनेर तँलाई एउटा बुझ्न पर्दैन?
राक्षसनी आ
एउटा बहिनी भइसकेपछि दिदीको पीडा मेरो दिदीलाई
बुझेर त मैले यहाँ खोतै खोतै आएको, दिदी कहाँ छ भेना छु भनेर सोद्धाखेरि दिदी गोठतिर गएको छ भनेर भनेपछि पो म गोठमा होला भनेर आउँदाखेरि यहाँ आएर लम्बासार सुत्नु पर्छ, बरु घरमै सुतेर बस्या भए हुन्थ्यो नि।
किन सुत्ने त घरमा? तेरो भेनाले सुत्न दिन्छ घरमा?
त्यस्तो बिरामी भेनाजुले त किचकिच
त्यो भेनालाई गाली गर्न सक्दिनस्? दुई दुई महिना रुगा लाएर को के हुन्छ, के कुरा गरेको भेना भन्न सक्दिनस्?
सक्दिनँ, हाम्रो मन त्यस्तो छैन।
के
बाउ सराउको मान्छेलाई हामी गाली गर्न सक्दिनँ।
गरिदिनेस्?
तिम्रो मनले ऊ मान्छ हाम्रो आमा बिराम भएर बाउ बिराम भएर भन्दा बाहना बनाएको नाटक बनाएको भनेर नजानु।
बाना बनाएकोलाई बाना बनाएको भनिन्छ कि
यो राक्षसनी त नजाने पो रहेछ, आफ्नो दिदीबहिनी पनि दुश्मन बन्न खोज्ने।
तै होस् नि त दुश्मन त, त्यही भएर त आफ्नोलाई भन्दा पराईलाई सपोर्ट गर्छस्, नत्र त आफ्नोलाई सपोर्ट गरिन्छ नि त। होइन मेरो दिदीले भनेछ, मैले भन्दा त एकछिन देख्ने मान्छेले भन्दा त मेरो दिदीले भेनालाई यत्रो समय बेहोरेको केही न केही मेरो दिदीलाई थाहा होला, मेरो दिदीले थाहा पाएर उसको आनी बानी थाहा पाएरै भनेको होला, भेनाले नाटकै गरेको होला भन्ने बुझ्न पर्छ कि पर्दैन?
स्वरबाटै थाहा हुन्न त्यत्रो रुका लाएर त्यत्रो खोकी लाएको, त्यो त खोकेको त नाटक होइन होला,
मलाई खोकिला।
त्यो त नाटक हो के?
ए तेरो भेनाले खोकेको चाहिँ नाटक हुन्न, मैले खोकेको चाहिँ नाटक हुन्छ?
त्यो खोकेको त्यो ऊ के अरे रुका लाएर खोकेको रहेछ। कमसेकम
त्यो नाकको थनमा तेरो छोरी अहिले त्यही नागाएर बेरेर मर्ला, यता बोला।
नचल भनेर सुन्न छोरी
नाकको थन हो त थाहा हुन्न, कित्न पर्छ?
यता आइज। औ थाहा त रहेछ त, नाकको थानमा आएर सुत्नुहुन्न भन्ने कुरो चाहिँ थाहा भएन आफूलाई चाहिँ।
उत्न छ नाकको थान, म त यत्न सुतेछु त के तेरो छोरी जस्तो त्यहीँ कित्न गएको छु?
धेरै मेरो छोरीलाई हेर्न खोज्दैन, आफू एउटा छोरा पाउनु छैन, छोरी पाउनु सकेन।
पाउन्न त, तँ आएर पाइँदैन। अब म त पाइनँ, म त बाँझी रहेछु, तैँले आएर भरिदिए अब मेरो घर।
किन पाउनु त? मैले दुःख गरेर पाएर मैले 9-9 महिनासम्म कोखमा उ गरेको छोरीलाई यस्तो उस्तो भनेर गाली गर्नलाई अलिकति भन्नु।
त अब दिदीबहिनी नजिक बिहे गरेर आयो भनेर केही खुसी मान्नु पर्ने नि केही रहेन रहेछ। दुश्मन आयो मेरो नजिक भन्ने सोचे हुने रहेछ मैले पहिल्यै।
मैले दुश्मन गरेको होइन।
मैले चाहिँ बहिनी आई मेरो भनेर म खुसी भएँ, मैले गल्ती गरेछु क्या त्यो चाहिँ। नत्र
अहिले म यहाँबाट यसरी यो भट्टले हानेर म झनै त्यसै ऊ के अरे बिरामी, उसै बिरामी बन्नलाई ऊ रहर भएर रहेछ, थाला बस्ने गरी हानेर फेरि म घरमा लगेर फेरि थेचारेर राखिदिन्छु नि। फेरि मलाई धेरै रिस नउठाऊ,
राख न, म बिरामी भएँ, म थेचारिए त तँलाई राम्रो हुन्छ। होइन भने तैँले मेरो सपोर्ट नगरिकन किन भेनाको गर्छस् त नि?
मरे पनि फर्केर आउँदैन म।
मैले भनिराखेको छु, भन होइन खोकेको त्यसले नाटक गरेको हो भनिराखेको छु, बुझ्दिनस् कुरा।
होइन नाटक हो कि अब साँच्चीकै हो कि अब छाम्दाखेरि ज्वरो थियो अनि खोकेको थियो, साँच्चीकै खोकेको थियो, अनि त्यो देखेर पो भनेको त। मैले के आमा जस्तो दिदीलाई, आमाको जुको दिदीलाई मैले के ऊ दिदीको सौता बन्न आउँछु भनेर म दिदीलाई के अरे भेनाजुले त्यस्तो ऊ गरेर आएको हो त? मेरो चाहिँ पैसा छैन, म चाहिँ भर्खरको केटी हो र म चाहिँ बिहा नगरेर माइतीमै बसिरहेको हो त। तपाईँले त्यस्तो भन्नलाई त्यो थुतुन म रिस नउठाउने, मलाई फेरि सानो देखेर धेरै आफ्नो बहिनी सानो छ यसलाई जे गर्दा पनि हुन्छ भन्ने सोचेको होला, मलाई धेरै नसोचिनुहुन्छ।
आज भोलिका आइमै पोइ भयो नि, हुँदा हुँदै बाहिर लाग्ने छ के रे अब के थाहा।
कहिले लागेको देखेको, कोसँग लागेको देखेको?
धेरै तमासा नगर, शत्रु मेरो शत्रु रहेछस् त, मैले तँलाई चिने भइगयो,
तिमीले मलाई शत्रु बनाएपछि
शत्रु नि रहेछस् त। तँलाई आफ्नोको भन्दा पराईको तँलाई भरोसा लाग्ने, तँलाई म भन्दा तेरो भेनाको विश्वास लाग्ने हो।
म चाहिँ कुटेर हिँडिदिन्छु, मलाई रिस उठेको छ अहिले फेरि। तिमी पनि भोलि पर्सि बिरामी भएर थला पर्दाखेरि त्यही भेनाजु काम लाग्छ, त्यही भेनाजुले खुवाएको देख्दा अनि मैले त्यतिखेर भनौँला।
भन्न पर्दैन त तपाईँले, हामी कहिले थला नि परिन्न। के थिचिसेस् है त्यहाँ, जा मेरो छेउछाउमा आएर घाँस नकाटे उता जा।
तिमीहरूले त अब किन काट्दिनौ? तिमी आल्छिनी, तिमी आल्छिनी, तिम्रो घरमा ऊ के अरे अरू अरू ठाउँबाट ल्याउँथ्यो होला, म काटेर लान्छु तिमी
रिस नउठाए भुतालेर अहिले यहीँ न्याकेर फालिदिउँला है तेरो आमा छोरीलाई। छोरीले यहाँ यति यति खनेर भयो नि केही चोर्न पाए हुन्छ जस्तै गर्ने, उता जा।
सक्नु पर्यो नि।
के लाग्छ त अर्काको सम्पत्ति किन छुन आउँछस्, जान।
लोभ त लाग्दो रहेछ नि त तिमीलाई। ल त्यसो भए लाँदैन, कति लोभ गर्दो रहेछ, लोभिनी डाडिनी।
त्यही दिदी मर्दिएदेखि दुइटै घरको सम्पत्ति गमलङ्ग खान्थे भन्ने सोचे कि।
मर्न त बरु मर मर, बरु म भेनाजुलाई बाउ नै सोचेर म स्याहारिदिन्छु। लु अहिले यहीँ मर्देऊ त, म डोकोमा हालेर बोकेर लैजान्छु।
त्यही त म बोक्ने जस्तै छेस्। हेर त यस्तो दुश्मन, यस्ता दिदीबहिनी भनेका यस्ता दुश्मन हुने।
किन बोक्दैन? सक्दिनँ।
म मर्दिएदेखि मेरो घरको घाँस काट्थेँ, यस्तो गर्थेँ, यसको नियत हेर त ठुक्क त बहिनी भयो कि।
मिठो के अनि के त भोलि पर्सि तिमी मर्दा पनि मेरै छोरीले काजक्रिया गर्ने हो, भेनाजी मर्दा पनि मेरो छोरीले गर्ने हो।
गर्छ यो छोरीले यसरी।
के कति उ गरेको त?
तँ के चलाइछस् है अहिले, यसलाई सुम्काइदिउँ,
अहिले मेरो छोरीलाई कुट्ने होइन त्यहाँ,
यहाँ टेक्ने होइन, जा आफ्नो उतिर।
किन टेक्नु पाउँदिनँ? लोभिनी आफू मिठो मिठो खाएर यत्रो यत्रो ज्यान मोटाएर हिँडेको छ, भेनाजुले उ गरेर बिरामी भेनाजुलाई हेला गरेर। आऊ छोरी, घाँस पनि कहाँ काट्ने, दिमागै खराब बनाइदिए है यो राक्षसनीले त। उफ, नकाट भनेको छ तेरो ठुलो मम्मीले।
नछौ है, नछौ त्यहाँ
काट्दैन काट्दैन, डाडिनी लोपिनीको मेरै बारेमा छ
छुइहाल्छ नि हामीले पनि।
अल्छिनी।
एउटा गाईलाई बाहिर पनि निकाल्यो।
अबदेखि बहिनी भनेर आउने होइन मलाई, फर्केर नहेर, आँखा साखा निकालिदिन्छु।
भन्दैन।
मम्मी घाँस काट्नु न, उ त्यहाँ छ। है
यहाँ नकाट्ने, हिँड अलि माथि नै काटौँला।
ल
देखिस् होइन तेरो ठुलो मम्मीको ताल?
देखेँ।
झन् आफूले आफ्नै दिदी छन्, दिदीलाई गाह्रो भएछ भेनाजु बिराम भएर भनेर सोचेर झन्
अब यो मम्मी कछुवा जस्तै लाग्यो
के होइन कि चुप लाएर हिँड, मलाई दिक्क बनाउँछ के भयो।
है। अनि कछुवा जस्तै लाग्यो त, अनि म के गरौँ त?
झन् दिदीलाई गाह्रो भएछ भनेर यसो सुन्ने साथै आउँदा त आफ्नै दिदी दुश्मन बन्दो रहेछ।
दिदीलाई होइन के, ठुल बाबालाई।
तैँले खुबैले बुझेको रहेछ।
अब यतिको त काट्नु होला नि होइन मम्मी?
मलाई त यो दिदी मर्दाखेरि क्रियै नबसम नुनै नबराम जस्तै रिस उठेको छ अब चाहिँ।
ल मम्मी यो काट्नु।
अब ऊ बिरामी हुँदाखेरि म फर्केर नै आउँदिनँ। आफ्नो लोग्ने घरमा लम्बचार रहेछ, आफू चाहिँ जङ्गलतिर बारीतिर गएर सुतेर बस्ने। यो दिदी अचेल के भएको होला? नराम्रो नराम्रो सोच्ने, नराम्रो भन्दै हिँड्ने, आफूले झन् आफ्नै आमा पछिको आमा हो भनेर झन् सोचेर दिदीले दुःख पर्दा कति आफ्नो दिदी।
कहाँ काट्ने त मम्मी घाँस?
उयो बारीमा जाने क्या, उयो बारीमा उतापट्टि जाने।
यहाँ। ए जा, ल ल।
ए तैँले काट्नु होइन, चुप लाएर हिँड। भोलिदेखि तँ नआइज, तँ भोलिदेखि नआइज, तँ त्यो घरमै खेलेर बस।
मैले सोधेको त अनि आउँछु।
तेरो त स्कुलबाट लागेको ठिक थियो क्या मलाई, यसरी दुःख दिने त थिएन। पछि पछि लायो यस्तो घाममा, अब नजा है ठुलो मम्मी भनेर।
घाँस त काटेको हुन्छ नि।
खुब यसको सालीलाई दुनियाँ कुरा लाएर मेरो बदिनाम गराएर यसको क्रिया यसलाई त मैले जानेछु आज त। ल्याओस् न त त्यसको साली ल्याएर हुलोस्, त्यसो भए घर म छोडिदिन्छु यसलाई, म उ गर्छु आफ्नो सुर गरी खान्छु। त्यसको साली यसलाई त्यत्रो मन परेको हो भने। ए डाम्नो हेर्न हेर, निदाए जस्तो नाटक गर्छ, सुतेर बस्न पाछि किन उठ्यो यो?
के भयो?
ए तेरो कात्रो यो तेरो सालीले तँलाई गिफ्ट दिएर गयो कि किन योमा झुन्डिएर मर्नलाई कि के कालाई मागेको तैँले यो कात्रो? तेरा घर थिएन
हँसु नबोला थाला नि,
ती यसको साली आएर कुरा लाएपछि त अब स्वास्नी पिट्ने तागत चाहिँ आउने, काम गर्ने तागत चाहिँ नआउने तँलाई? हँ, यो कात्रो किन राखेकोस्?
माया गर्नु पर्यो नि।
बेरिएर झुन्डिएर मर्न राखेकोस् यो कात्रो? के तेरा घर थिएनन्?
बेर पनि छैन यसरी जुठियासँग बस्नु भन्ने।
झुन्डी न त यहीँ झुन्डी, मेरो आँखा अगाडि झुन्डी।
आफूहरू केही गर्दैन केही गर्दैन, आफ्नो न औषध बेलमाथि खुवाउँछ न बेलमाथि के गर्छ।
के भएस् र तेरो हातखुट्टा भाँचिएछन् तँलाई बेलैमा मैले औषधि खुवाएर राख्नलाई? के भएस्?
असुस नबोल, यसलाई हान्छु भरे फेरि।
हान्न तेरो सालीले हान, त्यसलाई मार, तँ मरेपछि म आएर हुलिदिन्छु घर, अनि म तेरो घर सम्हालिदिन्छु भेना भनी होली नि त तेरो सालीले त, होइन? लाज शर्म नभएकाहरू घरमा दिदी नभएको बेलामा आउने, अर्काको घरभित्र छिर्ने, यसको कात्रो यहाँ राख्ने, होइन?
अनि मान्छे भएपछि अलि मान्छे जस्तो व्यापार गर,
अलक्षिणा, लु लु जलाइदिन्छु म त त्यता। पशु कै नभएको पशु, खुब तँलाई सिरानी हालेर सुत्नु पर्ने होइन? त्यो औषधि पनि तँलाई धेरै भयो, अब तेरो सालीले ल्याएर खाँदेली नि त, मैले किन खान्दिने? हँ,
मान्छे भएपछि मान्छे जस्तो व्यापार गर।
तँ त मान्छे होइनस्, तँ त जनावर होस् जनावर, बुझिस् नि?
म त मान्छे नै हो।
हुन्छस् बुद्धि नभएको कङ्गाल।
अरे यो बानी बेहोर के छैन,
तेरो चाहिँ छ बाह्रै मासा के त्यही साली आएर नसियारेसम्म सन्चो नहुने भनेर कसम खाएर बसेथिस्? हँ,
धेर नचर्के।
किन नचर्किने? तेरो सालीलाई किन ल्याइस् त? म घर नभएको बेला तेरो सालीलाई किन ल्याइस्? ल मलाई जवाब दे।
घाँस यही हो, लिन घाँस।
तेरो कत्रो कुन हो देखाइदिउँ? म घर नभएको बेला तेरो सालीलाई यहाँ किन ल्याइस् मलाई भन् छिटो, जवाब दे मलाई।
म यहाँ सुतिरहेको थियो, अनि किन सुतेर छ भनेर यहाँ बोलाउन आएको। साली म त बिरामी छु भने।
तैँले फोन नगरिकन आउँछ? हँ, तैँले फोन नगरिकन कोही आउँछ? के सोचेछस् मलाई?
हो मैले फोन गरेँ बोलाएको।
ए म नभएको बेला होइन? तेरो सालीसँग बस्दा भेट्दा त तँलाई त ज्वरो त आएन त फेरि। हँ,
जिउने मान्छे त्यहाँ छिटो मरेको हुन्थ्यो, मऱ्यो भने त के अरे दाजुभाइ खसी काटेर किरे गर्थे भन्ने मान्छे तँसँग यस्तो भन्नु भन्न बस्नु भन्न बरु छिट्टै मर्नु पाए त आनन्द हुन्थ्यो क्या।
मर्न त दे रहेछ त तेरो सालीले ती पासो लाएर मर भिनाजु ला डोरी भनेर। लानस् त,
धेरै यहाँ नबोले, म त बोल्नु नसकेको बेलामा धेरै नबोल।
बोल्न सक्दैनस्, के कामै बोल्न सक्दैनस्। तेरो सालीसँग त यहाँ त दुनियाँ कुरा लाउन त सके रहेछस् त तेरो सालीलाई त फेरि।
धेरै त्यो आफ्नो काम के छ आफ्नो काम गर, त्यो आफ्नो काम के छ घरभित्र त्यो काम गरेर जाऊ,
भन्न तेरो सालीलाई त मसँग बोल्न नसक्नेले तेरो सालीलाई कसरी कुरा लाइस् त नि यहाँ? लु भन् त मलाई, ला रहेछस् त तेरो सालीलाई कुरा त फेरि।
लाउँछु त।
हो, तेरो सालीसँग बोल्न सक्ने, मसँग बोल्न नसक्ने?
त्यो तिम्रै बानी बेहोरले गतिलो हुनु पऱ्यो नि।
तेरो चाहिँ गतिलो छ? हँ, तेरो चाहिँ गतिलो छ?
बानी बेहोर भन्दा कुकुर भन्दा चौबत छ।
तेरो चाहिँ त्यस्तो छ, अर्काको घर केही काम नगरिकन सुतेर ढुकेर खाने बानी तेरो चाहिँ छ। कुकुरले त भुकेर खान्छ, त त त्यही भन्दा नि अगस्तको भइस। 3-3 महिनासम्म तेरो मैले गोठालो हो? हँ, मलाई के सोचेछस् तैँले?
म सन्चो नभएको बेलामा गोठालो गर्नु परेन,
ए एक दिन हो दुई दिन हो सन्चो नहुने, त बाह्रै मास सन्चो नहुने? हँ,
तेरै बोली वचनले नत्र हिजो अस्ति सन्चो हुन्थ्यो।
त्यही त मेरो बोली वचनले हो भने त मर्न पर्ने नि त, किन मर्दैनस् त नि?
तेरो सरप लाएर झन् साह्रो भएको छ, यो झन् साह्रो भएको छ तेरो बोली वचन सुन्दा।
म त भएकै छु त भगवान्सँग, त मर्दोस् भनेर किन मर्दैनस् त फेरि? बोली वचन
त्यो सिरानी यहाँ ल्याऊ यहाँ,
दिन्न, जोगी कहीँ नभएको तेरो सालीको घर गएर सुत्जा।
खुर्कै सिरानी ल्याऊ यहाँ।
तेरो साली आएर टिपेर देला त, तेरो सालीले दिन्न? अब भात नि तेरो सालीले पकाएर खान देला। बोला तेरो सालीलाई स्वास्नी बनाएर हुल घरभित्र।
यो बाँदर कस्तो कराउनु कि बाँदर नि, त्यो सिरानी ल्याऊ।
अब लाज शर्म नभएको जोगी।
तिमी चाहिँ होला जोगी,
केही काम काज केही होइन, टन्न तन्कियो घिचो, को को आउँछन् त्यसैसँग कुरा काटो, ठुक्क जुनी जुनी
म ठोकाइ तेरो मुख च्यातेर परपार गर्छु।
तेरो जुनी गर्न तेरो सालीलाई अनि ल्याएर राख,
ठुटो न यहाँ पुऱ्याउँछ थाहा पाउँछस्, यहाँको ठुटो यहाँ पुऱ्याउँछ थाहा पाउँछस्।
तेरो सालीले अनि सम्हालिदिन्छ तेरो घर। पुऱ्याउँछस् पुऱ्याउँछस्। अहिले तेरो मैले कम्परा सेकाइदिउँला है, मलाई रिस नउठा। हिँडभित्र के हाल गराउँछु मैले तेरो, जगल्टा तानेर भित्र लर डमडमा हानेर बाँधेर राखिदिउँला मैले फेरि।
जान आफ्नै घरमा हेरौँला। मेरो पनि एक मुठी सास हुने जेलसम्म के गर्न सक्दिनँ।
के गर्न देखाउँला के गर्न सक्छस्। घित्लास् अब घित्लास्, तेरो भुँडी फुट्लास्।
यस्तै बाँदरसँगै बाँदर बाँदर नि यो मान्छेको जुनी भए पो बाँदरको जुनी लिएर आएको के अरे, बाँदर जस्तै कराउँछ। कमसेकम सन्चो नभएको बेला यसो पानी मन तातो पारेर दिने, औषधि दिने कुरा छैन। बाँदर नि त्यो गोठा गएको के अरे, गोठबाट झम्केर आएछ बाँदर नि। के काम गर्नु नहुने, काम त गर्नुपर्छ नि। अब म नसकेपछि त कसले गर्छ त? बाउले गर्दैन, आमाले गर्दैन, आफूले गर्ने हो नि काम। यो सिरानी ल्याउ देऊ भनेको उता फालेर बाँदर नै सराप्ने पनि कति साह्रो सराप्छु। त्यो आफै बिरामी हुनुपर्ने, आफै बिरामी नभएर म बिरामी भएर यहाँ बसेर खाएको देखिन सुहाएर यस्तो वचन दिएको छ कि
धेरै गनगन नगर है, धेरै गनगन नगर, बाहिर बसेर सक्छस् र लडाइँ गर्ने होस् भने आइज भित्र।
तिमीलाई चाहिँ बिरामी हुनुपर्ने के, तिमीलाई बिरामी बेथाले भेट्यो भने म त यस्तो बजाउँथेँ, काकी के हो भन्छ, यो यस्तो दामी बजाउँथेँ, नाच्दै हिँड्थेँ म।
नाच न नाच मोर
घिउ र भात गम कि गम खाएर देखाइ देखा खाएर हिँड्थेँ म। म बिरामी भएर देखि सुहाउँदैन हौ। त्यहाँ खुरुक्क त्यहाँ भित्र के काम गर्ने, त्यहाँ कराउनै बस्ने होइन।
गर्छ, सुत्ने हो मजाले। अब
नगर लम्पसेर सुत्न।
सुत्छु। मलाई के भयो
लु लु हिँड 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 छोरी हिँड, तेरो ठुलो मम्मी मर्नै आँट्यो रे।
आऊ।
बिस्तारै हिँड बिस्तारै, कति छिटो छिटो हिँडेको, खोइ हात समाउँछु म। यो गाजर खान मन लागेको छ रे। अब बानी हेर्दा त पहिला पहिला हामीलाई कराउँदा, अब पहिला पहिला नराम्रो व्यवहार गर्दा त रिस उठेको नि, नजाउँ जस्तै लाग्छ नि। अब के गर्नु, आफ्नो मान्छे बिरामी हुँदाखेरि त अब के यो बहिनीको त मन हो, कहाँ मनले मान्छ त। एक
पहिला न पहिला त है नि ठुलो मम्मीले त हामीलाई घाँस काट्न पनि दिनुहुन्थेन है, मम्मी कराउनुहुन्थ्यो।
चुप लाग, त्यसो भन्नुहुन्न। अब अहिले बिरामी छ अरे, त्यही बारीमा यही सबै बेचेर सकिसकेर यति रहेछ, यो गाजर खान मन लाग्यो भन्ने सुनेर यो बारीबाटै आएको यो गाजर खुवाएर आउनु पर्यो।
अब भने बस्दै हुनुहुन्छ।
ठुलो मम्मी
अगाडि हात छोड्नु न।
लु बिस्तारै हिँड बिस्तारै हिँड
कसले सराप हाल्यो मलाई, कुन अलक्षिणा अलक्षिणै र त्यस्तो राम्रो गरेर घाँस काट्न जाँदा लडेमा मैले मेरो बुढोलाई कति हेला गरेँ, कति गाली गरेँ। ऊ बिरामी हुँदा उसलाई रुगा मर्की लाग्दा ए मेरो त यसरी ढाडै सड्केको कि भाँचेको भनौँ भने भाँचेको नि होइन, तर यो हड्डी चल्न बल्न केही हुन्न। उठाउने सुताउने खुवाउने मुताउने जम्मै गर्न पर्दा पनि मेरो बुढोले झिझो नमानेर सबै गरिदिन्छ। जीवनसाथी भनेको त त्यस्तो पो हुन पर्दो रहेछ। म त कति स्वार्थी कति घमण्डी थिएँ।
हिँड हिँड। ओ दिदी
मम्मी
के भएको? आइयामा
लिनु मम्मी
खै यहाँ
अलि यता बस,
गाजर दिनु।
हावा छेक्छिस् क्या अलि,
अलि यता अलि यता बस, उही पछाडि गए पनि हुन्छ, ठुलो पछाडि। के भएको, के बिरामी छ भनेको गाउँले
ओ नछो न यता।
के भएर बिरामी भएको, बिरामी छ अरे तिम्रो दिदी, के भएको भनेर मलाई उल्टै सोध्यो। अनि त्यही भएर म त दौडेर आएको, गाजर खान मन लाग्यो भन्थ्यो अरे भनेर बारीमा त्यही दुई चारवटा रहेछ त्यही लिएर आएको। होइन के भएको, के किन बोल्दिनौ?
के बोल्ने के बोल्ने, तेरो भेनाले नि बेलुका ल्याइदिउँला त भन्थे, खोइ किन हो किन हो बिस्तारा परेपछि के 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 खाइराख्न मन लाग्दो रहेछ। अब त्यो काटेर दे न यसलाई नि, खाना मन गर्ले नि।
यो खाने हो छोरी?
हुन्छ
हुन्न, तपाईँले ल्याइदिएको माल हुँदैन घरमा,
भएकै बेलुकातिर भेनाले ल्याइदिन्छु भनेर पठाएको थिएँ।
थोरै मात्रै खाऊ ल।
हुन्छ, थोरै मात्र खान्छु।
कुन चाहिँ अहिले सरा पो के भयो के भयो, घाँस काट्न गएको थिएँ त्यो माथिल्लो भिरमा बल्लङ्ग पछाडि तर ढाड के भयो भाँचिएको त छैन भन्छ, हड्डी चिर्केको होला, औषधि दिएछ यहाँ, खोइ के ब्यान्डेज नि गर्दैथ्यो।
अनि भेना खोइ त?
भेना नि त्यत्रो समय बिरामी भएर सुतेको टाइफाइडले रहेछ, जचाउन लैएन, रिसै रिसमा नाटक गरौँ नाटक गरौँ भन्दा भन्दै टाइफाइडले भित्रै गाले रहेछ। उपचार पछि गरियो। मलाई यस्तो हुँदा अस्पताल जाँदा किन हो लामो समय भयो रुगामर्की लागेको यस्तो भनेर भन्दा जचाइदियो, रिपोर्टमा टाइफाइड भयो रहेछ भनौँ, धेरै गरे रहेछ भनौँ। म नि बिस्तारा पर्ने, भेना नि बिस्तारा पर्ने गरेर कसले घर गरिदिन्छ र? अब मेरो त ढाडले उठ्न बस्न हुन्न, भेना घरको काम गर्छन्, गोठा जाने, घर गर्ने, खेतबारी सम्हाल्ने।
अब बल्ल अहिले थाहा भयो होइन, उसले भेनाजु बिराम हुँदाखेरि मैले त्यति हेर्दा देख्दा दिदी यसो नगर्नु, भेनाजुलाई राम्ररी ख्याल गर्नु, उपचार गर्नु भन्दाखेरि मलाई नै उल्टै दोष गरेर मलाई नै नराम्रो गर्दा हिँड्थ्यो। अहिले आफू थला पर्दाखेरि
दोष गरेको त होइन, अब मेरो नि बुद्धि त्यस्तै थियो, के भने गाह्रो नमाने, अब के गर्ने यस्तै छ।
अनि फेरि बिरामी मान्छेले त गम गम खान सक्ने रहेछ त।
खान मन लाग्दो रहेछ यसरी बिस्तारा परेपछि के खाम के खाम भने जस्तो, जे पाए त्यही मिठो नलाग्ने, मुख फेरि फेरि खान मन लाग्दो रहेछ। गाजर खान मन लाग्यो भनेर तँलाई कसले भन्दैथ्यो?
बिचरा। त्यहाँ हिजो म श्यामेको काममा गएको थियो, त्यहाँ उसमा
ए श्यामाको बुढीले?
श्यामेको बुढीले अनि तिम्रो दिदी त धेरै बिरामी छ अरे नि त नि कुमारी भने, अनि के भन्नुहुन्छ तपाईँ भनेर सोद्धाखेरि तिम्रो दिदी त खोइ बिरामी छ अरे, धेरै गाह्रो भइरहेको छ अरे, तिम्रो भेनाजुलाई दिदी स्याहार्नु कि गोठधन्दा गर्नु कि बाहिर कमाउनु जानु कि भनेर त्यस्तो भन्दैछ अरे। अनि त्यसपछि के भएको भने खोइ बिरामी रे मात्रै भने, अनि के भएको हो भन्ने कुरा मलाई के थाहा, एकल फोन छैन, बहिनीले सतुर जस्तो बनाउनु भयो।
दिदी हुँ रिसेको बेला दुई वचन भने, ए एक दुई दिनपछि त दिदी हो मेरो, जे जस्तो बोल्यो नि जे भन्यो नि, ए मलाई कुमुद खाएर हुर्काएकी हो, जान्छु एक थप्पड पिट्यो नि पिट्छे भनेर त पनि आउन सकिनस्।
म त अब काम गर्ने मान्छे, अब काममा घरि आफ्नो घरमा भएन भने अरूको पैसा तिर्न जानु पर्यो, पर्म तिर्न जानु पर्यो, आफ्नो घरमा पनि खेतालो बोलाउनु पर्यो। त्यही गरेर मलाई त हिजो त्यही भनेको भएर राति बेलुका मात्रै भयो, बेलुकै आऊ भने नि अब यो बोकेर फेरि यो जहाँ गए पनि यो पछि पछि लाएर यसले मलाई साह्रै दुःख दिएर अनि भोलि मात्रै जान्छु भनेर अनि खोइ के के खान मन लाग्यो, गाजर के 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 भनेर उसले भनेपछि पो बारीमा यसो हेर्न गएको त दुई चारवटा मात्रै रहेछ, सबै बेचेर सकिसकेको थियो। झन् त्यही पनि यो ठुल्ठुलो भाउ आउँदैन भनेर राखिरहेको भएर त्यही भए पनि लिएर आएको म।
त्यही श्यामे दाइ आएको थियो त, अनि बजार जानुभयो, तपाईँको बुढी बजार गयो भने एक किलो गाजर ल्याइदिनु है दाइ, मलाई कस्तो खान मन लागेछ भन्थे।
म त दिदीको व्यवहार देख्दा त बानी देख्दा त आउन मन लागेको थिएन, आमा जस्तो मान्छे हो। अब ठिकै छ, होइन भन्नुपर्छ नि त, मलाई एकपल्ट फोन गरेको भयो भने त म थाहा हुन्थ्यो, आउँथ्यो। हस्पिटल अहिले औषधि खाइरहनु भएको छ कि छैन त?
खाएको
कसले लगेको त हस्पिटलमा?
तर भेनाले नि
अनि भेनाजुले के भन्नुहुन्छ त?
के भन्नु, नचिन्ता नगर, आराम गर, म गर्छु घरको काम, तँ पिर गर्नु पर्दैन, सन्चो हुन्छ छिटै भन्नुहुन्छ।
बिरामी भेनाजु बिरामी हुँदा चाहिँ आफूले त्यस्तो ननाभाती गर्यो, बोल्यो, त्यस्तो व्यवहार गर्यो, उल्टै मैले यसो नगर्नु दिदी भनेर सम्झाउनु खोज्दा उल्टै मलाई सुतो गाली गर्नुभयो। अहिले आफू यस्तो हुँदाखेरि त्यही बुढा काम लाग्ने रहेछ त, त्यही भेना काम लाग्ने रहेछ त, बाहिरको मान्छे काम लाग्ने रहेछ।
होइन सर, भेडा नि आयो क्या तेरो खोकी सन्चै भएन, खोक्दै हिँडे जस्तो लाग्छ।
अझ खोकी सन्चो भएको छैन? ऊ आइपुग्नु भयो। अनि तातो के खानुभयो त?
ल
तातो त के खाने हो र, अघि तेरो भेनाले
गोठको ढन्डा सबै भ्याएँ मैले। तिमी गाजर खान्छौ भन्छौ, म बजार जान्छु, गाजर लिएर आउँछु, काँक्रा।
खाइसक्यो गाजरी, बहिनीले लिएर आइदिरहेछ, त्यही श्यामेको बुढीले भनेर रहेछ अनि
ए गाजर ल्याइदिएको?
अनि यत्रो बिरामी भएको रहेछ, एकपल्ट फोन गर्नु पर्दैन भेना मलाई?
ए मैले गाजर र काँक्रा लिन जाऊँ कि भनेर गोठको काम भ्याएर आएको भर्खरै, त्यही भएर
बस्नु भेना यता, अब जानु पर्दैन, मैले ल्याइदिएछु त्यही दुई चारवटा रहेछ। अब यो अलिकति नभए त यति खान्जेलसम्म त पुगिहाल्छ नि।
भयो। यति खान मन लाग्यो कि यो सुतिरह्यो, दुखाइ एकातिर छ, के
म ल्याइदिन्छु नि। अब कति खाइराख्नुपर्छ अनि
पर्दैन, के खाम के खाम भएर यस्तो भएको, पर्दैन मलाई।
अनि भेना पनि भोक लागेर आउनुभयो होला, अनि दिदीलाई पनि भोक लाग्यो होला, म खाना पकाउँछु।
म आफू सक्ने हुँदा कति ठुली भएँ, कति रिसे, बहिनीलाई नि कस्तो गरेँ, बुढालाई नि कस्तो गरेँ, र म नसक्ने हुँदा तिमीहरू मैले लाएका वचन सबै बिर्सेर मलाई यति राम्रो गरेछौ, मलाई माफ गरिदिया हो, मैले कति ठुलो गल्ती गरेर रहेछु।
पर्दैन खाना। मान्छेको भनेपछि हरेक ठाउँमा गल्ती हुन्छ, तर त्यस्तो कहिले पनि नगर, म पनि गर्दिनँ। बानी व्यवहार राम्रो गर। म हिजोको दिनमा एकदम बिरामी थिएँ। म हिजोको दिनमा मलाई
अझै नि बिरामी छन् तेरो भेना, एक दुई दिन घाँस सास काटिदिने, गाई गोठ हेर्दैन भाइ बहिनी बिचरा।
परेन, अलिअलि म पनि सक्छु अब त।
ल ल म भित्र खाना पकाउँछु, खाना पकाएर एक डोको घाँस काटेर यसो गाईलाई हालिदिएर अनि मेरो पनि घरमा काम सकेर अनि यहाँ फेरि दुध दुहुन आउँछु, अनि त्यसपछि
औषधि खाएर
हुन्छ हुन्छ
म घर जान्छु। अब राति त अब घरमै उ गर्नुपर्छ, मेरो पनि दुध दुहुनु बाँकी छ।
हुन्छ, जा के छ पका खाम, भेनालाई नि भोक लाग्यो होला,
लु हिँड छोरी, आइया हिँड छोरी, हामी पनि मम्मीलाई साथी यो उयो राखिदिनु भएन।
भित्र के के छ बना, त्यो हँसिया खुट्टा काट्ला खै म राख्छु लु त।
मलाई खान मन लाग्यो होला यो, ल खाऊ नानी।
खानु खानु।
होइन होइन, ठुलो मम्मीले ल्याइदिएको खानु, उनीहरूले त सधैँ खाएर आमा।
मैले त बारीमै भोट बनाउन लागिसक्यो खाएर।
तिमीलाई म देखेर कति रिस उठ्छ होला होइन बुढा,
छैन, किन रिसाउनु, किन रिसाउने?
पहिला मलाई यस्तो गर्थे, अहिले आफू मजाले सुतिछ खाइछ भन्छ होला।
होइन, म त्यस्तोमा सम्झिँदैन। म त्यस्तो सम्झेँ भने त घरको व्यवहार कसरी टार्ने? घरको व्यवहार टार्नु परेन।
अब
मेरो ज्वरो त सन्चो भयो, अलिअलि खोकी चाहिँ छ, खोकी अलि राम्रो सन्चो भएको छैन, औषधि पानी खाइरहेको छु।
जाउँ भित्र बहिनीलाई सरसामान देखाइदेऊ के छ।
यो भित्र गएर सामान देखाउनु पऱ्यो।
म बुद्धि नभएकोले कति नराम्रो व्यवहार गरेँ, अहिले मलाई गाह्रो हुँदा यस्तो गरेँ, आफू सक्ने छु बलियो छु यस्तो छु भनेर घमण्ड कहिल्यै गर्न नहुने रहेछ। यिनीहरूले ढाडे यस्तो भएर अब उठ्न बस्नै नहुने भइगयो।